मत्ती रचित सुसमाचारको पुस्तक 12 अध्यायको 43 देखि हामी हेर्नेछौँ। कतिजनाले बाइबल ल्याउनु भएको छ, हामी हेर्नेछौँ। कतिजनाले छैन भने ठिकै छ, सुन्नेछौँ। म यहाँहरूको बिचमा मत्ती रचित सुसमाचारको पुस्तक 12 देखि 43, 12 अध्यायको 43 देखि 45 बाट म केही कुराहरू बाँड्न चाहन्छु। त्यसपछि हामी प्रार्थनामा लगत्तै जानेछौँ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै ठाउँ पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यही आफ्नो घरमा फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेट्टाउँछ। तब त्यो जान्छ र आफूभन्दा पनि बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र त्यस मानिसको दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। यो प्रभु येशू ख्रीष्टले बोल्नुभएको यो खण्ड प्रसङ्ग यो एकदमै गहिरो कुरा छ। भूतात्माहरू आत्मिक प्राणीहरू हुन्, त्यो त हामी सबैलाई थाहा छ। बाइबललाई हेर्ने भने त्यो भूतात्माहरू, दुष्ट आत्माहरूलाई सुरुदेखि उत्पत्तिकोदेखि हामीले त्यो, म तपाईँलाई प्रसङ्ग धेरै लामो हुन जान्छ, अलिकति पोइन्टको कुराहरू मात्रै बाँड्न चाहन्छु कि भूतात्मा दुष्ट आत्माहरू चाहिँ मरेका आत्माहरू होइनन्, मरेका मानिसहरूको आत्मा होइनन्। बाइबलले हामीलाई त्यो भन्दैन है। हामी एकदमै हामीले बुझ्नुपर्ने कुरा चाहिँ मरेका आत्माहरू चाहिँ भूतात्माहरू होइनन् है। अनि भूतात्माहरूले, दुष्ट आत्माहरूले चाहिँ शरीर चाहन्छन्। जसरी पवित्र आत्मालाई अनि पवित्र आत्माले हाम्रो शरीरमा हामी बास गर्नुहुन्छ, त्यसरी नै भूतात्मा पनि हाम्रो शरीरमा बास गर्न चाहन्छ। शरीर चाहिन्छ भूतात्माहरूलाई है। यो आत्मिक प्राणी हो। अनि तिनीहरू चाहिँ मरेका मानिसको होइनन्, यिनीहरू चाहिँ के हुन् भनेको छ बाइबलले? पतित स्वर्गदूत भनेका छन् कि पतित स्वर्गदूत भन्नाले पतन भएका स्वर्गदूतहरूको समूहहरू है। अनि मरेका मानिसहरूको आत्मा चाहिँ हुनै सक्दैन, जुन कुरा चाहिँ हिब्रू 9:27 मा तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहाँ लेखेको छ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ भनेको छ। मरेको व्यक्ति कहिले पनि फेरि पनि भूतात्मा बनेर आउँदैन। यो चाहिँ दुष्ट आत्माको चलखेल। धेरैपटक म फलानु हो, म फलानु हो, फलानु भनेर बोल्छ। मसँग पनि त्यस्तो प्रमाणहरू थुप्रै छ बोलेको, तर म विश्वास गर्दिनँ, किनभने दुष्ट आत्माहरू चाहिँ के हो रे? झुटको पिता भन्नुहोस् त, झुटको झुक्क्याउँछ के, बन्धनमा हामीलाई भ्रममा मात्रै पार्न खोज्छ खास। तर बाइबलले, यथार्थ बाइबलले भन्छ मरेको आत्माहरू चाहिँ कहिले पनि हामीले हेर्ने भने लाजरस र एउटा धनी मान्छेको उदाहरण छ है, लुका 16 अध्यायमा हामी हेर्ने भने होइन। अनि लाजरसले चाहिँ मलाई फेरि पृथ्वीमा जान दिनुहोस्, म मेरो मानिसहरूलाई म सुसमाचार सुनाउँछु, यस्तो डरलाग्दो ठाउँमा, यस्तो नरकमा चाहिँ मेरा मानिसहरू, मेरा आफन्तहरू नआउन् भनेर भन्दाखेरि चाहिँ त्यहाँ के लेखिएको छ भने उनीहरू चाहिँ फेरि पनि फेरि फर्केर मरेका आत्माहरू चाहिँ पृथ्वीमा फर्केर आउन अनुमति छैन। हिब्रूको पुस्तकले त्यही भन्छ, इन्साफको बेलामा मात्रै। शैतान झुटको पिता हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरेर मरेका आत्माहरू कहिले पनि भूतात्मा प्रेत आत्मा होइनन्। यो चाहिँ भ्रममा पार्ने तिनीहरूको चाहिँ एउटा रणनीति हो है त। अब दुष्ट आत्मा, भूतात्मा, अशुद्ध आत्मासँग चाहिँ के हुन्छ? नम्बर 1, इच्छा शक्ति हुन्छ। मैले थुप्रैपल्ट प्रार्थना गर्दै गर्दाखेरि कतिजनाले मसँग गवाई छन् है, कतिजनाको खुट्टामा यत्रो प्वाल परेको होइन, घाउ प्वाल परेको कति वर्ष ट्रिटमेन्ट गर्नुभयो उहाँले, कति हस्पिटलमा चेकअप गर्नुभयो, निको हुनु भएन। अनि दार्जिलिङको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, पास्टर बा मलाई प्रार्थना गरिदिनु न, भिडियो कलमा प्रार्थना गरिदिनु न, मेरो यहाँ कति चेकअप गरेँ, डक्टरले औषधि सबै भइसक्यो, तर पनि केही पनि छैन, क्यान्सर भन्ने डर छ, तर पनि कुनै पनि त्यो प्रकारको मेडिकल त्यो चेकअप गर्दाखेरि त्यो कुराहरू देखाएकै छैन, किन होला पास्टर प्रार्थना गरिदिनु न भनेर मसँग भिडियो छ, मैले युट्युबमा हालेको छु। उहाँलाई मैले खुट्टा देखाउन लगाएँ अगाडि, अनि मैले प्रार्थना गर्न सुरु गरेँ। जब प्रार्थना गर्न सुरु गरेँ त्यसपछि उहाँ यति जोडले काम्न सुरु गर्नुभयो, हेर्नुहोस् त, काम्न सुरु गर्नुभयो। त्यसपछि उहाँ बोल्न सुरु गर्नुभयो दुष्ट आत्मा, हेर्नुहोस्। अनि इच्छा शक्ति, अनि उसले के भन्दै थियो त्यो दुष्ट आत्मा, उहाँले जुन दुष्ट आत्मा लागेको थियो भन्दाखेरि चाहिँ म यसको जीवनलाई के गर्छु? नाश गर्छु, नाश गर्छु। हेर्नु त, इच्छा शक्ति के गर्ने इच्छा रहेछ अरे? नाश गर्ने। अनि येशूले के भन्ने? चोर चोर्न, मार्न र नाश पार्ने हेतुले आउँछ, तर येशू चाहिँ के गर्न आउनुभयो? जीवन दिनलाई आउनुभयो। हेर्नु त, इच्छा शक्ति हुन्छ दुष्ट आत्माको, भूतात्माको है। तपाईँको परिवारलाई तहस नहस गर्ने, हाम्रो जीवनमा कहिले पनि उँभो लाग्न नदिने कुराहरू थुप्रै कुराहरू छन्। यो मैले यी दिनहरूमा यो सेवकाई यत्रो वर्ष प्रभुको सेवकाई गर्दै गएँ, तर यी वर्षहरूमा परमेश्वरले मलाई विशेष यो गहिरो गहिरो भूतात्मा दुष्ट आत्माको कस्तो कस्तो रणनीति हेर्नुहोस् त। एकजना बहिनी हुनुहुन्छ, कलङ्कीमा हुनुहुन्छ है, उहाँले राम्रो पढाइ सिद्ध्याएर उहाँले चाहिँ युकेको ट्राई गर्नुभयो।
युकेमा पनि उहाँको नाम निस्किएन। अनि विभिन्न ठाउँमा युरोपतिर थुप्रो ठाउँमा ट्राई गर्नुभयो, भएन। त्यसपछि फ्रान्सको लागि ट्राई गर्नुभयो, भएन। अनि उहाँले युट्युब हेर्दै गर्दाखेरि उहाँले मेरो भिडियो देख्नुभयो। अनि उहाँले के भन्नुभयो भने, पास्टर, यो पास्टर बासँग चाहिँ म प्रार्थना गर्न लगाउँछु। अनि यङ बहिनी, भर्खरको एकदमै प्रभुमा नजिक भएर जिउने बहिनी। त्यसपछि उहाँले जब मलाई प्रार्थना गर्नु, उहाँ 11 दिनको उपवासमा हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, पास्टर बा, मेरो लागि प्रार्थना गरिदिनु, मैले युट्युबमा फेसबुकमा तपाईँको कन्ट्याक्ट भेटेँ, मेरो लागि प्रार्थना गरिदिनु, मैले कति ठाउँमा ट्राई गरेँ, कहीँ पनि सफल भएन, किन होला पास्टर बा, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म 11 दिनको उपवास प्रार्थनामा छु, पास्टर बा प्रार्थना गरिदिनुहोस्। जब उहाँ भिडियो कलमा अगाडि बस्न सुरु गर्नुभयो, मैले प्रार्थना गर्न थालेँ। मैले प्रार्थना गर्दै गर्दाखेरि धेरै त्यो बन्धनहरू देखेँ जसले चाहिँ उहाँको त्यो कुनै पनि कामहरू सफल हुन दिइराखेको थिएन। त्यसै प्रार्थना गर्दै गर्दाखेरि यति साह्रो उहाँ काम्न सुरु गर्नुभयो अनि बोल्न सुरु गर्नुभयो, म यसलाई कुनै पनि देशमा जान दिन्न, यसको परिवारलाई म नष्ट गर्छु, यसको जीवनलाई मैले कहिले पनि गरेर खान दिन्न। हेर्नुहोस् त के रहेछ, दुष्ट आत्माहरूको इच्छा शक्ति हुनु रहेछ। तपाईँहरूको यहाँ कति प्रोफेटिक वर्डहरू छ, तपाईँको जीवनमा त्यो सङ्घर्षहरू छ, मलाई पवित्र आत्माले देखाउँदै हुनुहुन्छ। तपाईँ कति ठाउँमा ट्राई गर्नुभयो, कति कुराहरू बनेकै छैन, भएकै छैन, कतिजनाको ऋणसँग सङ्कट, कति कता पैसाहरू फसिरहेको छ, तपाईँहरूको जग्गा जमिनको इस्युजहरू थुप्रै छ, आफ्नो छोराछोरीको जीवनमा त्यस्तै समस्याहरू झेलिराख्नु भएको छ, आफ्नो शरीरमा पनि त्यस्तै पीडाहरू भोगिराख्नु भएको छ। हेर्नु त, यो सबै दुष्ट आत्माको के इच्छा रहेछ अरे? हामीलाई नाश गर्न र हामीलाई मार्न। अनि यो इच्छा शक्ति त्योसँग भएको कारणले गर्दाखेरि त्यसले हाम्रो शरीरलाई, हाम्रो जीवनलाई प्रभाव पार्ने रहेछ। मत्ती 12:44 आएको अघि हेरेको खण्डमा त्यही के भनेको छ, म जुन घरबाट निस्केर आएँ अब म त्यही घरमा फर्केर जानेछु। हेर्नुहोस् त, त्यसको इच्छा शक्ति। अब भावना हुन्छ। नम्बर 2, दुष्ट आत्मा भूतात्मासँग भावना पनि हुन्छ। भूतात्माहरू विश्वास गर्छन्, याकुब 2:19 तपाईँले हेर्नुभयो, तिनीहरू विश्वास गर्छन् येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्छन् र थरथर काम्छन् भनेको छ। त्योसँग के हुन्छ अरे? भावना हुन्छ। के भावना? येशूको नाउँसँग डराउने भावनाहरू हुन्छ। अनि कतिजना मैले प्रार्थना गर्दै गर्दा तपाईँको शरीरमा त्यो तरङ्गहरू उत्पन्न भइरहेको छ, परमेश्वरले छुँदै हुनुहुन्छ, शक्तिशाली अभिषेक आएको छ है। हालेलुया। रेखा प्रसय। नम्बर 3, बौद्धिकता र बुद्धि हुन्छ भूतात्मासँग, दुष्ट आत्माहरूसँग है। के भनेको छ मर्कुस 1:24 तपाईँले हेर्नुभयो भने, म तपाईँलाई चिन्छु र तपाईँ परमेश्वरको पवित्र जन हो। जब येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो, त्यसपछि भूतात्मा दुष्टात्मा लागेको मान्छेले येशूलाई देखेर के भनेको छ? तपाईँ चाहिँ पवित्र जन हुनुहुन्छ, हेर्नु त म तपाईँलाई चिन्छु। हेर्नु, भूतात्माले के त बुद्धि पनि हुन्छ, चिन्छ यो परमेश्वरको अभिषिक्त जन हो भनेर चिनिहाल्छ। म कति ठाउँमा प्रार्थना गर्न जाँदा बस्ने बित्तिकै काम्न सुरु गरिहाल्छ, मलाई चिनिहाल्छ यो परमेश्वरद्वारा चुनिएको व्यक्ति भनेर। त्यही कारणले गर्दाखेरि भूतात्मासँग पनि बौद्धिक बुद्धि हुन्छ, हेर्नुहोस् है। नम्बर 4, आत्मचेतना हुन्छ भूतात्मासँग, दुष्टात्माहरूसँग। के भनेको छ मर्कुस 5:9 तपाईँले हेर्नुभयो भने येशूले गेनेसरेतको मुलुकमा उहाँ जाँदै गर्दाखेरि के भनेको छ, एकजना दुष्टात्मा लागेको जो चाहिँ चिहानहरू हुँदै बस्दै, अनि तेरो नाउँ के हो भनेर सोद्धाखेरि अनि हामीहरू चाहिँ फौज हो भनेको छ है, फौज हो भनेको छ। त्योसँग के हुँदो रहेछ? आत्मचेतना, मेरो आफ्नो पहिचान पनि हुन्छ, म को हुँ भन्ने कुरा त्यसलाई राम्रोसँग थाहा हुन्छ दुष्ट आत्मा भूतात्मालाई है। अनि बोल्ने क्षमता हुन्छ, दुष्ट आत्मासँग बोल्छ है, मानिसको शरीरमा बसेर बोल्छ। तपाईँले पछि त्यो बोलेको कुराहरू तपाईँले थाहा गर्नुहुन्छ है त। नम्बर अब हामीले विचार गर्ने पर्ने कुरा के छ यहाँहरूको लागि म प्रार्थनामा जानुभन्दा अगाडि भन्दाखेरि, यो दुष्ट आत्मा जुन छ, यो अघि मैले पढेको खण्डमा त्यो दुष्ट आत्मा चाहिँ मानिसबाट निस्केर गइसकेपछि के हुन्छ अरे, त्यो ओभानो ठाउँ भनेको छ, ड्राई प्लेसेस भनेको छ, ओभानो ठाउँ डुली हिँड्छ अरे के, डुली हिँड्छ, खोज्छ कहाँ जाने होला। अनि त्यो जब जान्छ त्यसले ठाउँ खोज्छ कहाँ जाने होला, सुक्खा ठाउँहरू, ड्राई प्लेस भनेको छ है। अनि त्यो खोज्दै जाँदाखेरि ओभानो ठाउँ भनेको छ नेपाली शब्दमा है, जसलाई चाहिँ यो हिब्रू बाइबल अनुसार हेर्ने हो भने चाहिँ त्यो अशुद्ध स्थान भनेको छ, अशुद्ध है। त्यो ठाउँ उसले थाहा देख्दैन, भेट्दैन। अनि त्यसपछि उसले के छ, अशुद्ध आत्माले त्यो शरीर खोज्छ, फेरि त्यस्तै शरीर फेरि फर्केर आउँछ त्यही ठाउँमा, खोज्दै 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 आउँछ अशुद्ध। अनि दुष्ट आत्मालाई अशुद्ध शरीर चाहिन्छ। हेर्नुहोस्, के क्रिस्चियनहरूलाई दुष्ट आत्मा लाग्छ? अनि हेर्नुहोस् त, जब जुन दिन हामीले प्रभु येशूलाई ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, त्यो दिनदेखि हामीले यूहन्ना 1:12 के भन्छ, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार, भन्नुहोस् त, अधिकार भन्नुहोस् त, अधिकार दिनुभयो। तर पोजेस भन्छ त्यो नियन्त्रण हुन्छ के, त्यो दुष्ट आत्मा लागेको भन्ने कुरा, दुष्ट आत्माले लाग्ने, आक्रमण गर्ने अथवा छुने, त्यसले टच गर्ने अथवा त्यसले आक्रमण गर्ने अधिकार त, त्यो शक्ति त त्योसँग होला, तर अधिकार भन्छ कि अधिकार गर्ने, कब्जा गर्ने अधिकार चाहिँ हामीसँग छैन। हामीमाथि चाहिँ दुष्ट आत्माको अधिकार छैन। कसको अधिकार छ? येशूको, परमेश्वरको मात्रै अधिकार छ। त्यसले चाहिँ के गर्छ भने त्यसले इलिगल्ली त्यसले हामीलाई आक्रमण गरेको के, यो नियमअनुसार, बाइबलको नियमअनुसार होइन। त्यही भएर चोर भन्ने संज्ञा येशूले दिनुभएको छ है। चोर के गर्न आउँछ? चोर्न, मार्न, नाश गर्ने। त्यो किनभने त्यसले सबै विश्वासीहरू, हामी विश्वासीहरूलाई त्यसले चोर, लुकेर, ढाँटेर, छलेर हामीलाई एट्याक गर्न खोज्छ भन्ने खोजेको। हेर्नु त। अनि दुष्ट अशुद्ध आत्माले खाली घर खोज्दछ। हेर्नुहोस्, त्यो भनेको जुन दिन येशूलाई हामीले विश्वास गर्यौँ, ग्रहण गर्यौँ, त्यो दिनदेखि यदि हाम्रो जीवनमा पवित्र आत्मा र येशूको अभिषेक, प्रभुको उपस्थिति हाम्रो हृदयमा, हाम्रो जीवनमा परमेश्वरको वचन छैन भने त्यो हृदय के हुन्छ? त्यो जीवन खाली हुन्छ। हेर्नुहोस् है, यहाँनिर गहिरो कुरा, रित्तो हुन्छ, खाली। अनि दुष्ट आत्माले के गर्छ? खाली ठाउँ हेर्छ। अनि कुन चाहिँ अब साँचो प्रकारले त्यो प्रभुको अभिषेकमा जिएको छैन, पवित्र आत्माको भरिपुरी छैन, परमेश्वरको वचनमा जिएको छैन, परमेश्वरको वचन त्यो हृदयमा छैन, त्यो ठ्याक्कै देख्छ। अनि के गर्छ? आफूसँग अरू के गर्छ अरे? अरू सातवटा लिएर आउँछ भनेको छ। 7 अङ्कले चाहिँ के हुन्छ प्रियहरू भन्दाखेरि चाहिँ पूर्णताको अङ्क हो भन्नाले त्यसले यति साह्रो झगड्छ, झगड्छ, हामीलाई थाहा हुँदैन। हामीलाई तपाईँले याद गर्नुभएको छ, कति कति ठाउँमा मैले थुप्रो कुराहरू याद गरेको छु। कतिजनाले भन्नुहुन्छ प्रार्थना गरेर, पास्टर बा मलाई त बाइबल पढ्नै मन लाग्दैन, मलाई प्रार्थना गर्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन, किन होला पास्टर बा मेरो मनमा एकदम नराम्रो विचारहरू आउँछ, कहिलेकाहीँ मलाई एकदम मर्न मन लाग्छ, मलाई किन किन मलाई एकदम मेरो जीवन निराश लाग्छ, मेरो लागि प्रार्थना गरिदिनु भनेर आउनुहुन्छ। प्रार्थना गर्दै गर्छु, त्यसपछि के हुन्छ? दुष्ट आत्मा काम्न सुरु गर्छ। यसलाई मैले यसलाई मार्न खोजेँ, यसलाई मैले सिद्ध्याउन खोजेँ, यसलाई निराश बनाउन खोजेँ, एक्लो बनाउन खोजेँ, दुष्ट आत्मा बोल्न सुरु हुन्छ। प्रियहरू है, अशुद्ध आत्मा निस्केर गएपछि जब हाम्रो हृदय खाली हुन्छ, हाम्रो आत्मिक जीवन हामी जिउँदैनौँ भने त्यसले हामीलाई फेरि के गर्न सक्छ? एट्याक गर्न सक्छ। मैले थुप्रै यो डेलिभरेन्सको उसमा मैले प्रार्थना गरेर छुटकारा पाएका मैले दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई मैले भन्छु, छुटकारा पाइसकेपछि, निको भइसकेपछि के गर्नु? परमेश्वरको सङ्गतिमा अगाडि बढ्नुहोस्, नियमित रूपमा चर्च जानुहोस्, नियमित रूपमा बाइबल पढ्नुहोस्, नियमित रूपमा प्रार्थना गर्नुहोस्, नियमित रूपमा आफ्नो पास्टर अगुवाहरूसँग कनेक्सनमा रहनु, पास्टर अगुवाको नियन्त्रणमा उहाँहरूकोसँग जोडिरहनुहोस् भनेर मैले भन्छु। कतिजनाहरू चाहिँ फेरि 3 महिना 4 महिनापछि फेरि प्रार्थना गर्नलाई के अरे उहाँले कल गर्नुहुन्छ, पास्टर बा मलाई त फेरि त्यस्तै भयो, हेर्नु त, त्योभन्दा कतिजना त्योभन्दा पनि बढी भयो भनेर फोन गर्नुहुन्छ। मतलब के हो भन्दाखेरि जब हामी निको हुन्छौँ, जब हामी परमेश्वरमा अगाडि बढ्छौँ, हाम्रो जीवन चाहिँ प्रभुमा एकदमै नजिकसँग हुनुपर्ने रहेछ है। परमेश्वरमा नजिकको जीवन, परमेश्वरको वचनमा जिउने, प्रभुको डर र भयमा जिउने, परमेश्वरले यसरी हाम्रो जीवनमा हामीलाई सुरक्षामा हामीलाई राख्न चाहनुहुन्छ। अनि धेरै पटक दुष्ट चाहिँ हाम्रो कहिले झ्यालबाट, चोर चाहिँ कसरी आउँछ? ढोकाबाट आउँदैन नि त, झ्यालबाट छिर्ने कोसिस गर्छ, हामीलाई हाम्रो दिमागहरूलाई कन्ट्रोल गर्छ। कतिजना एकजना भाइ अस्ति हाम्रो चर्चमा आउनुभएको थियो, एकजना एडिक्सनमा फसेको भाइ हो। जब प्रार्थना गर्न उहाँको मम्मीले ल्याउनु भयो, प्रार्थना गर्दै गर्दाखेरि उहाँ यस्तोसँग बटारिनु भयो क्या, झुल्नुभयो, पुरै झुल्नुभयो, पुरै झुल्नुभयो। भन्नुको मतलब के भन्दाखेरि कति कुराहरू त्यो दुष्टले कसरी हामीलाई एट्याक गरेको छ हामीले उसलाई पनि थाहा थिएन बिचरा है, उसलाई पनि थाहा थिएन। भन्नुको मतलब अब म तपाईँहरूले एउटा गहिरो प्रार्थनामा लिएर जान चाहन्छु है। यहाँ कतिजना हुनुहुन्छ तपाईँहरूको जीवनमा, मैले अघि पनि भने, कहिले पनि भनेको जस्तो कामहरू बनिरहेको छैन। यता एउटा काम आँट्नुभयो, उता बिग्रिरहेको हुन्छ, एकजना बिरामी हुन्छ, ऊ निको हुन्छ, फेरि अर्को परिवारमा त्यो समस्या बेमेलहरू छ। तपाईँहरू यहाँ हुनुहुन्छ कतिजना, तपाईँलाई सुसाइड गर्नु मन लाग्छ, दिक्क लाग्छ आफ्नो जीवनदेखि, तेरि के खै त केही भएन त, केही भएन प्रभु, खै त मेरो प्रार्थनाको उत्तर पनि आएन है, मेरो परिवार खै त मेरो छोराको जीवनमा मेरो परिवारमा काम भएको छैन, खै त मेरो फसेको पैसाहरू, अब कति कुराहरू हेर्नुहोस्। म अब यो कुरा किन जोड्दैछु भन्दाखेरि भूतात्मा दुष्ट आत्माले हामीलाई सताउन खोज्ने एउटा थुप्रै ढोकाहरू हुन्छन्। नम्बर 1, पहिलो ढोका के हो भन्दाखेरि पिता पुर्खादेखिको श्रापको बन्धनहरू।
कसरी भन्दाखेरि प्रस्थान 20 अध्यायको 3 देखि 5 मा हामीले हेऱ्यौँ भने त्यहाँ यसो लेखिएको छ, म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुरिनु, तिमीहरूलाई पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। ल हेर्नुहोस् त, यहाँनिर रहेछ क्या खास। मैले त्यत्रो सेवकाई गरेँ, मैले पनि मेरो जीवनमा कहिले आशिषको कुराहरू मैले महसुस गर्नु पाइनँ प्रियहरू। म मण्डली सुरु गर्नलाई कति ठाउँमा प्रभुले मलाई पठाउनु भयो, गएँ, सङ्घर्ष सङ्घर्ष तनाव, सङ्घर्ष सङ्घर्ष। किन यो कुरा कहिले पनि मेरो बाबाले कहिले काहीँ भन्छ, मेरो बाबाले पनि सेवकाई, बाबाले भन्नु, छोरा हामी त सेवकाई गर्दैछौँ, किन त हाम्रो जीवनमा यति साह्रो होइन स्ट्रगलहरू सङ्घर्षहरू छ होइन, हाम्रो प्रार्थनामा हाम्रो के कमी कमजोरी छ त, हामीभित्र केही कमी कमजोरी हो कि, हामीले राम्रोसँग परमेश्वरसँग हामीले समय नबिताएर हो कि, हामी उपवास प्रार्थना पनि बसिरहेको छौँ, किन त हाम्रो जीवनमा परिवारमा यस्तो समस्याहरू चुनौतीहरू आउँछ भन्दाखेरि मेरो प्रश्न पनि त्यही हुन्थ्यो। प्रभु कहिलेकाहीँ म माथि फर्केर भन्थेँ, प्रभु म त तपाईँको सेवकाई गर्दैछु त, खै त मेरो जीवनमा त्यो प्रकारको अभिषेक, त्यो प्रकारको शक्ति सामर्थ्य है खै त प्रभु भनेर मैले प्रश्न गर्थेँ। परमेश्वर त्यहाँ गएर बोल्नुभयो। हेर्नुहोस् त, जब मैले प्रार्थना गर्न सुरु गरेँ प्रियहरू, मैले मेरो शरीरबाट मेरो बाजेले मलाई, मेरो बाजे झाँक्री झाँक्री भन्नाले तन्त्र मन्त्र टुनामुना गर्नुहुन्थ्यो। हेर्नुहोस्, मेरो बाजेले मलाई चाहिँ पोइन्ट गरिराख्नु भएको त्यो कुराहरू सिकाउनलाई। हेर्नुहोस्, जुनै पनि टुनामुना गर्ने तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले त चेलाहरू बनाउनु पर्ने हुन्छ है, अनि चेला बनाउनु पर्ने हुन्छ, त्यो एउटा उनीहरूको बाचा हुन्छ। हेर्नुहोस्, अनि त्यो गर्दै गर्दाखेरि बाजेले मलाई त्यो सानैदेखि साह्रै माया गर्ने, अनि सपनामा पनि कहिलेकाहीँ मैले बाजेलाई देख्थेँ। अनि त्यो कुराहरू, त्यो प्राणको बन्धन भन्ने कुराहरू त्यो जोडिँदै आउँदै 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 जब मैले प्रार्थना गर्न सुरु भएँ, मेरो शरीर यस्तो साह्रो तातियो प्रियहरू। अनि मैले भने, वक्ताले भन्थ्यो, पिता पुर्खादेखिका हरेक श्रापको बन्धनहरू यीशुको नाममा त तोडिजा भनेर घोषणा गर्नु भन्दाखेरि मैले त्यसरी घोषणा गर्न सुरु भएँ। प्रियहरू, मैले यस्तो अभिषेक, मैले त्यस्तो छुटकारा मैले महसुस गरेँ। अनि मैले घरमा आएर मेरो श्रीमतीलाई मैले प्रार्थना गरेँ। हेर्नुहोस्, मेरो श्रीमती, मेरो आफ्नै श्रीमती। अनि जब हामीले प्रार्थना गर्दै थियौँ, मैले श्रीमतीको हात मैले राखेको घुँडा टेकेँ, हामी पिता पुर्खादेखिको श्रापको बन्धनहरूलाई हामी तोडौँ। रोमी 10 को है 9 पद अनुसार जब हामी घोषणा गर्छौँ, येशूलाई विश्वास गरेपछि त्यो सबै कुराहरू तोडिन्छ हो, तर मुखले घोषणा गर्नु पर्यो नि त है, त घोषणा गर्नु पर्यो नि त, स्वीकार्नु पर्यो मुखले। अनि हामीले त सबै कुराहरू गलाती 13:3 होइन, येशू ख्रीष्ट श्रापित बनेर क्रुसमा टाँगिनु भयो, लेखिएको छ क्रुसमा काठमा झुन्डिने हरेक श्रापित हुनेछ, तर येशू ख्रीष्टले हरेक श्रापको बन्धनहरूबाट हामीलाई छुटकारा दिनुभयो। तर घोषणा गर्नु पर्यो नि त, मेरो पिता पुर्खाको श्रापको त्यो बन्धनबाट प्रभु मलाई छुटकारा दिनुहोस्, म तोड्छु त्यो। जब मैले श्रीमतीलाई प्रार्थना गर्दै थिएँ प्रियहरू, मलाई यस्तो अनुभव कहिले भएन। जब मैले श्रीमतीको हातमा मैले टाउकोमा शिरमा हात राखेँ, एक प्रकारको भित्र अभिषेक मैले त्यो देखेँ। मेरो श्रीमतीको ठ्याक्क मेरो अनुहारमा एउटा बुढी आमाको त्यो अनुहार आयो। बुलाकी भन्छ, तपाईँले कतिले देख्नु भएको छ, बुलाकी गाउँघरतिरको लगाउँछ, बुढी आमाहरूले लगाउनुहुन्छ यहाँ झुन्डाएर, तर बुलाकी भन्छौँ। उहाँले यस्तो गरेर बुलाकी हल्लिरहेको मैले देखेँ ठ्याक्क प्रार्थना गर्ने बित्तिकै। अनि मेरो श्रीमतीलाई मैले बोल्नु अगमबानी गर्न सुरु गरेँ। मेरो श्रीमतीलाई जब मैले त्यो सबै कर्स श्रापको बन्धनहरू कहाँबाट आएको, पिता पुर्खादेखि ल्याएर उहाँको सबै जीवनमा, उहाँको परिवारमा, उहाँको मेरो ससुरा बाको, मेरो साला बाबुहरूको जीवनमा त्यो सबै कुराहरू मैले भन्न थालेँ। मैले इभन त्यो मेरो श्रीमतीले त्यो कुराहरू मलाई भन्नुभएको थिएन, तर पवित्र आत्माले मलाई देखाउनु भयो भित्रै कुराहरू। मेरो श्रीमती यति साह्रो अभिषेकले भरिनु भयो, अनि उहाँबाट छुटकारा भयो। हेर्नुहोस्, मेरो श्रीमतीको जीवनमा थुप्रै बाधाहरू, बन्धनहरू त्यत्रो वर्षदेखिको हेर्नुहोस् त, मेरो श्रीमतीलाई, मेरो श्रीमतीको जीवनमा त्यो सबै श्रापको बन्धनहरू पिता पुर्खादेखिको श्रापेको रहेछ मेरो श्रीमतीलाई आमाको घरमा। तपाईँहरू कतिजना हुनुहुन्छ आमाको गर्भमा तपाईँलाई श्रापेको छ? तपाईँहरू बिरामी, त्यो समस्याहरू अहिले पनि कति कुराहरू यत्रो वर्ष हुनुभयो, त्यो कुराहरू अहिले पनि तपाईँको जीवनमा त्यसले प्रभाव पारेको। आज त्यो कुराहरू छुटकारा प्रभुले दिँदै हुनुहुन्छ। आमेन, आमेन। यो भवनमा तपाईँहरू झुक्केर आउनुभएको होइन है, मलाई थाहा छ। म हिजो यति रातभरि मैले प्रार्थना गर्दै थिएँ, मलाई प्रभुले पहिल्यै देखाउनुहुन्छ को को व्यक्ति आउनुहुन्छ। आमेन। अनि यो वचन यो आज तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ। रहस्यको कुराहरू तपाईँको शरीरमा छालामा स्किनमा प्रब्लमहरू छ, निको भएको छैन, कति औषधि उपचार गर्नुभयो। आज यो सबै यो पिता पुर्खादेखिको श्रापको बन्धन आज तोडिन्छ। हेर्नुहोस्, आज शक्तिशाली काम हुनेछ। जन्मनुभन्दा पहिलेका नकारात्मक प्रभावहरू छ कतिजनाको, जसले चाहिँ कतिजनाले चाहिँ छोराछोरीको भेदभाव हुन्छ हाम्रो समाजमा। पहिला छोरीको छोरी हो भन्ने थाहा पाउने बित्तिकै यो नजन्मे गर्भमा धेरै कुराहरू श्रापेको हुन्छ। एकजना गुरु पास्टरनी आमा हुनुहुन्थ्यो यतै काठमाडौँतिरको। अनि उहाँले मलाई एक दिन भन्यो, पास्टर बा मेरो त उपवास प्रार्थना छ, मेरो लागि प्रार्थना गरिदिनु न भन्नुभयो। हुन्छ म प्रार्थना गरिदिन्छु भने है। अनि त्यसपछि भन्यो, मैले सपनामा मेरो आफ्नै बुवा मैले मात्रै देख्छु, किन किन मैले त्यो बुवा मात्रै देख्छु, मेरो आफ्नै बाबा हो, उहाँ चाहिँ धेरै वर्ष भयो उहाँ के अरे बित्नु भएको, तर पनि किन किन उहाँलाई मात्रै देख्छु मैले, किन होला पास्टर बाबा, मलाई प्रार्थना गरिदिनुहोस् त भन्नुभयो। उपवास प्रार्थनामा मैले जब प्रार्थना गर्न सुरु गरेँ, यति साह्रो मैले यो श्रापको बन्धनहरूलाई प्रभुले मलाई देखाउनु। मैले भने यो पिता पुर्खादेखिको श्रापको बन्धनहरू छ, तपाईँलाई कुनै व्यक्ति हुनुहुन्छ तपाईँको नजिकको एकदमै नजिकको व्यक्तिले श्रापेर बित्नु भएको हो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, मेरो बुबा मर्ने बेला पनि अन्तिम अवस्थासम्म पनि उहाँले यति श्रापेको, तेरो म अनुहार नै मुख नै म हेर्दिनँ भनेर म यति साह्रो रुन्थेँ। आजको दिनसम्म पनि मलाई त्यो कुराले बिजाउँछ, त्यो उहाँको बोलीले बिजाउँछ। पास्टर बा मेरो लागि प्रार्थना गरिदिनु न भनेर उहाँ यति साह्रो रुनुभयो। मैले प्रार्थना गरेर उहाँलाई भने, आज तपाईँले मुखले घोषणा गर्नुहोस्, उहाँले श्रापेको हरेक श्रापको बन्धनलाई गलाती 13 अनुसार घोषणा गर्नुहोस् येशूको नाउँमा। यति साह्रो झट्का उछिट्टिनु भयो कि उहाँ भिडियो कलमा मैले प्रार्थना गर्छु, उहाँ यतिदेखि पछाडि उछिट्टिनु भयो, यस्तरी उछिट्टिएर कामेर उहाँ छुटकारा हुनुभयो। अनि उहाँको पास्टरले मलाई फोन गर्नुभयो, भन्नुभयो, पास्टर बा मेरो श्रीमती पहिला मसँग कस्तो झर्किनुहुन्थ्यो कहिलेकाहीँ, मैले बुझ्नै सक्दिनँ किन होला भनेर, तर अहिले त यस्तो त्यो उहाँको त्यो अनुहारै चेन्ज भएको छ। आमेन। भनेको उहाँले यस्तो साह्रो छुटकारा भयो। त्यो गुरुआमा म यति प्रभुलाई धन्यवाद दिन्छु, उहाँ यति अहिले यति शक्तिशाली रूपमा परमेश्वरले चलाउनु भएको छ उहाँको परिवारलाई। प्रभाव पार्ने रहेछ। हेर्नुहोस्। नम्बर 3, मानिसले जानी जानी दिएका श्रापहरू। जानी जानी दिएका श्रापहरू भनेको के हो भन्दाखेरि मान्छेले श्राप भने हितोपदेशको पुस्तकले के भन्छ 18:21 जीवन र मृत्युको शक्ति केमा छ अरे? जिब्रोमा छ। हेर्नुहोस् है। अब यहाँ हुन के आयो भन्दाखेरि जानी जानी श्राप दिएका कुराहरू। तपाईँले हजुरहरूले याद गर्नुभएको छ, श्राप भनेको नि श्राप के गर्छ? तपाईँले टुनामुना गर्नेहरूलाई देख्नु भएको छ, सुन्नु भएको छ? मलाई टुनामुना गर्नेहरूको मलाई त्यो हिस्ट्री, उनीहरूको सबै डिमोनोलोजी प्रभुले मलाई, पवित्र आत्माले मलाई सिकाउनु भएको छ। मेरो श्रीमती छक्क पर्नुहुन्छ, कहिलेकाहीँ म प्रार्थना गर्छु मान्छेहरूलाई, म त्यो भित्रको रहस्यको कुराहरू गर्छु, अनि मेरो श्रीमतीले मलाई हेर्नुहुन्छ, तपाईँले पहिला यस्तो टुनामुना तन्त्र मन्त्र गर्नुहुन्थ्यो, यो ज्ञान कसरी आयो तपाईँलाई भन्छ। मलाई थाहा छैन, मेरो परमेश्वरलाई थाहा छ। आमेन। अनि मैले के भन्छु भन्दाखेरि चाहिँ त्यो टुनामुना गर्दाखेरि पनि श्राप बोल्छ प्रियहरू, श्राप गर्ने हो, कर्स भन्छ इङ्ग्लिसमा, कर्स, श्राप के श्राप बोल्ने हो। यो परिवार कहिले उँभो नलागोस्, यसलाई यस्तो होस्, उसको यो होस्, त्यो हानि होस्, त्यो होस् भनेर त्यो बारम्बार बारम्बार दोहोऱ्याउने हो कि मन्त्र मार्फत, मन्त्र मार्फत। अनि के भन्छ, त्यो कुराको प्रभाव चाहिँ हाम्रो जीवनमा हुने रहेछ। हेर्नुहोस्, किनभने मेरो ससुरोबा उहाँ विश्वासी त होइन, तर उहाँ स्कुलको टिचर हुनुहुन्छ। के भयो भन्दाखेरि एउटा कसैको जमिन थियो, जग्गा जमिन, अनि त्यो जमिन चाहिँ कुनै व्यक्तिले किन्छु भनेर अलिक थोरै 1-2 लाख पैसा दिएर चाहिँ त्यो सबै जमिन वर्षौँदेखि खाइरहेको, तर जो जग्गा धनीले पैसा देऊ नि त, यो जमिनको पुरै पैसा देऊ, म तपाईँको नाम गरिदिन्छु भन्दाखेरि पनि नमान्ने, तर त्यही कम रकममा उहाँले त्यो जमिन युज गरिराख्नु भएको। अनि मेरो ससुर अनि उहाँको त्यो जग्गा धनीले के भन्नुभयो भन्दाखेरि यत्रो घर जग्गा जमिन छ, अब के गर्छु, यो त्यो जग्गा धनीले भएन, यत्रो वर्ष भयो उहाँले कहिले पनि सुन्नु भएन, अब मसँग म आधिकारिक रूपमा यो जग्गा जमिनलाई के गर्छु, म बेच्छु। उहाँले त्यो जो जग्गा गरेर खानुभएको थियो उहाँले पनि उहाँले जानकारी गराउनु भयो, यदि तपाईँले यति महिनाभित्रमा तपाईँले पुरा रकम दिनु भएन भने म यो जग्गालाई यो सबैले म बिक्री गर्छु, मेरो हिसाबले बिक्री गर्छु, तपाईँको जति तपाईँले तिर्नुभएको रकम थियो म तपाईँलाई फिर्ता दिन्छु भनेर भन्नुभयो। त्यसपछि त्यो जग्गा धनीले मान्छेहरू खोज्न थाल्नु, जग्गा किन्ने मान्छेहरू घर जग्गासहित यो एरिया नै किन्ने मान्छेहरू खोज्दै जाँदा हुँदाखेरि अनि मेरो ससुराबाले के भन्नुभयो भन्दाखेरि ठिक छ, म लिन्छु नि त, होइन, मलाई पनि, मैले पनि खोजिरहेको घर नजिकै, मेरो घर नजिकै, सिमाना नजिकै हो, ठिक छ, म लिन्छु, म पुरै कति तपाईँको रकम म पुरै दिन्छु भनेर रकम दिनुभयो, त्यो जग्गा लिनुभयो। हेर्नुहोस्, तर समस्या के भयो भन्दाखेरि त्यो जग्गा युज गरिराख्ने मान्छे जो एउटा बुढी आमादेखि उहाँको परिवार हुनुहुन्थ्यो, उहाँले चाहिँ एग्री हुनु भएन। उहाँले चाहिँ हामी यो जग्गा छोड्दैनौँ भन्न सुरु गर्नुभयो। हामी यत्रो वर्षदेखि हामी यो जग्गामा घरमा बसोबास गरेको, हामी चाहिँ छोड्दैनौँ भन्न सुरु गर्नुभयो। मैले कुन विषयमा बोल्दैछु भन्दा जानी जानी मान्छेले श्राप दिएको कुराहरूमा मैले यो प्रसङ्ग जोड्दैछु है। यो घटना यो पनि मेरो श्रीमतीले भनेको होइन, मैले जब प्रार्थनामा सबै कुराहरू प्रभुले देखाएर जब मैले भन्न सुरु गरेँ, उहाँले चाहिँ अनि उहाँले मलाई भन्न सुरु गर्नुभएको। त्यसपछि के भयो भन्दाखेरि त्यो जग्गा लिनुभयो, लिएपछि त्यो व्यक्तिहरूले छोड्न बाध्य लाग्यो, कानुनी रूपमा पनि आधिकारिक रूपमा पनि है। अनि त्यसपछि उहाँले त्यो छोड्दै गर्दाखेरि के गर्नुभयो, श्राप बोल्नुभयो। के बोल्नुभयो अरे? श्राप। हेर्नुहोस्, ठ्याक्कै श्राप दिएर जब उहाँले त्यो श्राप बोलेर त्यो ठाउँबाट छोडेर निस्किनु भयो, मेरो ससुरो बा दुई महिनासम्म पागल जस्तो, जब जग्गा लिएर गइसक्यो उहाँहरू छोडेर कहाँ जानुभयो थाहा छैन। र मेरो ससुरो बा चाहिँ पुरै दिमागले काम नगर्ने, कहाँ डुलेर हिँड्ने, टिचर मान्छे स्कुलको, के भयो भयो जाँड रक्सी सुँग्न पनि के छुन पनि नमान्ने मान्छे पुरै जाँड रक्सी खान सुरु गर्नुभयो। त्यसपछि के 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 गरेर उहाँ ठिक हुनुभयो। त्यसपछि फेरि अरू सदस्यलाई हेर्नुहोस्, त्यति मात्र होइन, त्यसपछि उहाँहरू मेरो श्रीमती मम्मी अब सासु आमाहरू सबै भाइ मेरो साला बाबुहरू सबै प्रभुमा आउनुभयो। थुप्रै वर्ष भयो हेर्नुहोस्, ससुरा बा मात्रै बाँकी हुनुहुन्छ। तर यो श्रापले नि मेरो साला बाबुहरूमा पनि काम गर्न सुरु गर्यो। कहिले ठुलो त्यसरी हिँड्ने, अस्ति भर्खर पनि एक वर्ष अगाडि मेरो माइला सालो चाहिँ यहाँ लिएर आयौँ काठमाडौँमा। बोल्दा बोल्दै के बोल्नु भएको, यति राम्रो प्रभुमा ट्रेनिङ पनि गएको, वचन पनि राम्रोसँग बोल्ने, उहाँ गाउँको चर्चमा वचन पनि बोल्ने मान्छे, वर्सिप गर्ने मान्छे, अचानक उहाँलाई त्यस्तो हुन थाल्यो। मेडिकल चेकअप लिएर जाँदाखेरि केही पनि छैन भन्ने, सानो मेडिसिन दिएर पठाउने, तर मान्छे अब पुरै दिमागले कामै गर्दैन हेर्नुहोस्। त्यस्तो भएर जब हामीले प्रार्थना गऱ्यौँ, प्रभुले छुटकारा दिनुभयो। मतलब के हो भने श्राप दिएको कुराहरूले पनि त्यो प्रभाव पार्ने। तर यो जडमा पुगेपछि नै जब हामी येशूको नाउँमा भनेर प्रार्थना गर्छौँ, छुटकारा हुन्छ फेरि। हालेलुया। गर्भमा सरापेको कुराहरू तपाईँ सानैदेखि यहाँ हुनुहुन्छ, कोही सानैदेखि तपाईँले धेरै दुःख पाउनुभयो, सानैदेखि धेरै दुःख पाउनु दिदीबहिनीहरू है, सानैदेखि धेरै दुःख पाउनुभयो। सानोमा पनि थुप्रै पटक तपाईँ बिरामी हुनुभयो, डरलाग्दो रोगहरू लागेर, अनि अहिले पनि त्यो कुराहरूले तपाईँहरूलाई छोडेको छैन। येशूमा आएर निको पनि हुनुभयो है, प्रभुलाई पाएर तपाईँ निको हुनुभयो, तर कहिलेकाहीँ त्यो कुराहरू फर्केर आइरहेको छ। के रहेछ अरे जिब्रोमा? जीवन र मृत्युको शक्ति रहेछ। हेर्नुहोस्, हामीलाई थाहा हुँदैन यो कुरा, हामीले त याद पनि गर्दैनौँ, ए लट्ठु भन्छौँ है स्कुलमा टिचरहरूले नि। अनि मलाई कहिले भन्थ्यो, कहिलेकाहीँ म स्कुलमा जाँदाखेरि यसको त दिमाग त गोबरले भरिएको छ भन्थ्यो। अनि जब म क्वेसन सरले गर्नुहुन्थ्यो, उत्तर दिनेलाई एन्सर लिएर म जब उठेँ, उठ्दाखेरि त्यो सबै बिर्सिन्थ्यो हेर्नुहोस्। अनि त्यही मात्र सम्झिन्थेँ, यसको दिमागमा के छ, गोबर छ भन्ने कुरा मात्रै मैले सम्झिन्थेँ। अनि मैले जानेको कुरा पनि मैले बिर्सिन्थेँ, म केही गर्न सक्दिनँ। भन्नुको मतलब आफ्नो छोराछोरीहरूलाई पनि हामीले राम्रोसँग, हामीले तपाईँहरूले, मैले कति ठाउँमा भन्छु, मैले एकजना चितवनबाट एकजना बिरामी भाइ हुनुहुन्थ्यो, गाडीमा हालेर ल्याउनु भयो प्रार्थनामा काठमाडौँमा। उहाँ चाहिँ यस्तो एडिक्सनमा भन्नाले विश्वासी राम्रो परिवारको हो, तर उहाँलाई चाहिँ त्यो एडिक्सनमा दुष्टले एट्याक गर्यो हेर्नु। अनि ल्याएर जब प्रार्थना गऱ्यौँ, एउटा घरमा राखेर हामीले प्रार्थना गर्दै थियौँ, यस्तै लडीबुडी खेल्नुभयो सर्प जस्तो पुरै है, सर्प जस्तो विवाह गरेको हेर्नुहोस्, फेरि राम्रो श्रीमती, राम्रो परिवार हो, फ्यामिली। अनि लडीबुडी खेल्नुभयो, अनि पुरा भमिटिङ गर्नुभयो, पुरा उल्टी गर्नुभयो, उल्टी प्लास्टिक 3-4 थैली हामीले प्लास्टिक पुरा यत्रो यत्रो चोक्टा चोक्टा उल्टी गर्नुभयो। अनि मैले प्रभुसँग भने, प्रभु के कारणले यो छोराको जीवनमा यस्तो कुरा भइरहेछ त, मलाई देखाउनुहोस् भनेर जब प्रार्थना गर्दै गर्दा थुप्रो यस्तो मुखबाट बोलेको कुराहरू देखाउनु भयो। अनि मैले त्यो कुराहरूलाई हामीले तोड्यौँ। अनि उहाँको आमासँग म छुट्टै बसेँ हेर्नुहोस्। अब हेर्नुहोस्, परमेश्वरले भन्नुभयो उसको आमालाई चाहिँ के गर्नु, प्रार्थना गर्नु भन्नुभयो। अनि म उहाँलाई अर्को रुममा राखेर हामी थुप्रो परिवार थियौँ, अनि छुट्टै बसेर आमा म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, ल भन्नुहोस्, तपाईँको लागि म प्रार्थना गर्छु भनेर जब मैले यति मात्रै भन्न थालेको थिएँ, उहाँ चाहिँ फेरि घुँडा टेकेर काम्न सुरु गरिहाल्नु भयो। हेर्नुहोस्, म छोड्दिनँ यिनीहरूको परिवारलाई, म सबै सिद्ध्याउने हो म चाहिँ इन्डियाबाट कहाँ कहाँ कहाँबाट आएको भन्न थाल्यो। हेर्नुहोस् त। अनि जब डेलिभरेन्सको लागि हामीले प्रार्थना गऱ्यौँ, उहाँ छुटकारा हुनुभयो। अनि उहाँलाई मैले एउटा कुरा भनेँ, तपाईँको मुखबाट के निस्केको छ? श्रापको कुराहरू निस्किन्छ। को माथि? आफ्नो छोरामाथि। हेर्नुहोस् त कस्तो रहेछ भने उहाँ आफै पनि दुष्ट आत्माको के अरे नियन्त्रणभित्र रहेछ। जब बोल्ने, मेरो छोरा जहिले गए नि सुध्रिँदैन, यो यस्तै हो, यो हेर्नुहोस् त, यो बिग्रिन्छ, यो यस्तो खत्तम हुन्छ, यो यस्तै हो, सुध्रिँदैन, यो कहिले पनि उँभो लाग्दैन भन्ने बिहानैदेखि बोल्न सुरु गर्ने। मैले भने तपाईँले यसरी बोल्न सुरु गर्नुहुन्छ, यीशुको नाममा योलाई यस्तो अब रोक्नुहोस् आजदेखि। एकछिन साइडमा बस्यो, बाबु खै यो त ठिक होला र, ए हेर्नुहोस् त, मैले आमा चुप लाग्नुहोस् तपाईँ आजदेखि, स्वप्न मुखबाट यो त श्राप चाहिँ के गर्नुहोस्, ननिकाल्नुहोस्। अनि एकजना दिदीले भन्थ्यो, हो उहाँले जहिले, अनि उहाँको छोराले के भन्नुभयो भने त, मेरो आमाले जहिले पनि मलाई उठ्ने बित्तिकै के गर्नुहुन्छ, गाली गर्नुहुन्छ, गाली गर्नुहुन्छ मुखबाट, अनि मलाई घर बस्न मन लाग्दैन। हेर्नुहोस् अब सुरु भयो। हेर्नुहोस्, जब आमा बोल्नुहुन्छ त्यसपछि छोरालाई चाहिँ घरमा बस्नु मन नलाग्ने, अनि घरबाट निस्केर जाने, साथीसँग जाने, अनि ड्रग्स खाइहाल्ने, अनि 3-4 दिनसम्म घर नआउने, फेरि घरमा आयो, अब त्यही त हो, किचकिच सुरु हुन्छ फेरि। हेर्नुहोस् त दुष्टले त्यसरी काम गर्ने। अनि त्यही कारणले गर्दा हामीले अब आजदेखि हजुरहरूले विचार गर्नु, कहिलेकाहीँ हामीलाई पनि त्यसरी श्रापको बन्धनहरू, त्यसरी श्रापहरू लागेको हुनसक्छ। यीशुको नाउँमा आज सबै क्यान्सल गर्नुपर्छ है।